हामीले चाहिँ कोठै भेटेन। अब सरला जस्तो छैन हामी, होइन? ल, हाम्रो मोमो चाहिँ यस्तो छ मोमो। मेरो बुढा चाहिँ रेडी हुँदैछ, त्यहाँ टिलिक्कै टल्किनलाई मोइस्चराइजर लाउँदैछ है। हेर्नु, टिलिक्क टल्किसक्यो, फेरि अहिले अर्को केटी झुन्डिन्छ, तरुनी झुन्डिन्छ फेरि। मेरो बुढालाई जोगाउन गाह्रो छ। होइन त? यो के हो?
के थाहा?
के थाहा अरे?
यस्तो कालेलाई कसले हेर्छ?
काले भयो भने दिलवाले छ नि त मेरो बुढा, त्यही भएर सबले हेर्छ। हामी चाहिँ रुम खोज्दा खोज्दा रुम पनि भेटेन, भेटेको पनि मान्छे बसिसके, खोइ के हो के हो, त्यहाँ पनि पाएन। अब अर्को एक ठाउँ छ अरे, त्यहाँ हेर्ने, त्यहाँ पनि छैन भने चुप्पो लागेर बस्ने। अब यस्तो घरमा पाए त खतरा भइहाल्थ्यो, यस्तो ठुलो घरमा। हामीले चाहिँ कोठै भेटेन। अब सरला जस्तो छैन हामी, होइन?
धेरै हिँडेर दुख्यो।
बुढालाई थकाइ लागेर गाह्रो भयो अरे।
कस्तो दुखेको भए।
म मात्रै हो जति हिँडे नि थाक्दिनँ। 5 बजिसक्यो है, यस्तो भोक लागिरहेछ। अनि भोक लागेर मैले सुड्डोलाई खाजा लिएर आउन त, मोमो लिएर आऊ भनेको, अनि पानी परिरहेछ, पानी रोकेपछि आउँछु भन्दै थियो। अनि भर्खर पानी रोकिएछ, अनि भर्खर मोमोहरू अर्डर गरेर प्याकिङ गर्दैछ अरे। कुन बेला आइपुगेर खाने होला, म यस्तो भोक लागिसक्यो होइन। ओह, भोकले यहाँ मलाई गर्मी भइसक्यो बाबै, भोकले गर्मी भइसक्यो। नानी चाहिँ यहाँ होमवर्क गर्दैछ होइन, म चाहिँ होमवर्क सिकाउँदैछु अनि यहाँ भिडियोहरू पनि एडिट गर्दैछु। मेरो कोठाको हालत चाहिँ पुरा यस्तो छ, मैले केही सफा गरेको छैन, किनभने सर्ने भन्ने थियो नि त, अनि त्यही भएर किन मिलाउनु भनेर नमिलाएको। फोहोर छ है मलाई, तर खाने बेलामा त सफा गर्छु म। ल है, फाइनल्ली हाम्रो मोमो चाहिँ आइपुग्यो। बल्ल बल्ल भोक लागेर कस्तो भइसक्यो होइन। अब मोमो खाने हामी। अब चाहिँ मोमो खाने है हामी। दुई प्लेट ल्याएको छ मोमो चाहिँ। फ्यान बन्द गरेँ। अब कस्तो छ मोमो? मोमो, मोमो it's here, momo it's here. के भन्छ?
Momo it's here.
ल, यहाँ चाहिँ अचारहरू भयो, यो अचार। यो दुई प्लेट मोमो आयो।
म पनि त्यही खाने।
तै हालिदिन्छु त्यही तिमीलाई। ल, हाम्रो मोमो चाहिँ यस्तो छ यहाँ मोमो। तिनजना। नानी चाहिँ यहाँ खुसी भइरहेछ मोमो खान पायो भनेर। मिठो छ मोमो। मोमो खाइसक्यो भनेर रेकर्ड गरेको थिएँ, तर रेकर्ड नै भएर छ हौ, भिडियो नै ऊ भएन छ, रेकर्ड भएन चाहिँ। मोमो चाहिँ खाइसक्यो, दुई प्लेट ल्याएको थियो मैले र नानीले सबै सिद्ध्यायो। ल्याउने मान्छेले दुई पिस चाख्न पायो होला, अलिक सानो सानो मिठो रहेछ, पुगेन। मिठो थियो मोमो चाहिँ। आउ काले चाहिँ आउने बित्तिकै यहाँ पल्टिसकेँ होइन। कालीको काम चाहिँ यो लुगा जसरी बिगारेको थियो त्यसरी मिलाएर राख्ने काम हो। अब यही मान्छेले यो लुगा सबै यसरी भद्रगोल गर्ने, अब उसैले मिलाउने हो सबै होइन। यो कतिखेर कति घन्टा लगाएर मिलाउँदो रहेछ। रुम भेटेन, खोजिन गयो
फ्ल्याट मात्रै।
ऊ पनि। रुम खोज्न जाऊ भनेको, रुम त खोज्यो रे, फ्ल्याट मात्रै भेट्यो रे। रुम नै नभेटेपछि अब रुम भेट्यो भने सरिहाल्ने भनेर सोचेको थियो, अब रुम नै भेटेन। अब यो सबै बुढाले मिलाउँछ, यो उसैले बिगारे हो, फुरुक्क निस्केर जा भनेर मेरो लुगा र सब दराजबाट फालिदियो हो। अब उसैले मिलाउँछ है, त्यो चाहिँ म मिलाउँदिनँ।
खै यस्तो मेरो पेट त किन देखाउनु।
सिक्स प्याक छ नि त मेरो बुढाको, एक प्याक, दुई प्याक, तिन प्याक, चार प्याक, पाँच प्याक, छ प्याक, सिक्स प्याक। यो बुढाको सिक्स प्याक। यहाँ चाहिँ हड्डी छ, फेरि यता हड्डी छ, हड्डी। म चाहिँ अब भाँडा मोल्न जानुपर्ने हुन्छ। बुढालाई साथी नभनेको गेम खेलिरहेको छ, यो गेम नसकेसम्म म नि यहीँ बस्दिने हो साथी। अनि आएपछि बुढाले लुगा पट्याउँछ, मैले भित्र मिलाइदिने हो, त्यति हो। अनि आज चाहिँ खै के तरकारी खाने वाला केही अट्टोपट्टो छैन। जे पकाए पनि बुढोलाई मन पर्दैन। अस्ति देख्नुभयो होला, मैले मिठो खाना खुवाउँदैन रे कहिले मेरो बुढा, त्यही भएर यस्तो सुकेनास भएको। तर झगडा गर्ने दिनमा त मैले मासु भात पकाएर दिएको थिएँ झगडा गर्नेलाई, मासु भात दिएर खुसी बनाएर न्यु खोजेँ मैले। कम्ताको छु त म पनि। मेरो बुढाले सघाउँछ होला भने त फेरि हिँड्नु पर्ने भयो।
भाँडा मोलेर आएर यो कपडाहरू पट्याएर चाहिँ
यो त कालेले पट्याउने हो, यो लुगा त म पट्याउँदिनँ।
पट्याएर नै राख न दराजमा मै राखेर आएको।
यो कालेले जसरी त्यहाँ निकालेर फालिदिएको थियो त्यसरी नै राख्छ यो लुगा चाहिँ। म यति धेरै मिलाएर राख्न पनि सक्दिनँ, यो खाटभरि छ लुगा। ऊ फाल्ने बेलामा जसरी जोस चलाएको थियो त्यसरी जोस चलाएर पट्याएर राख्ने हो, अन्डरस्ट्यान्ड?
यहाँ रहेछ त मेरो पर्फ्युम।
त्यहाँ पर्फ्युम लगाएर हेर हेर नक्कले भएको मेरो सुड्डो है। रेडी हुँदैछ झिल्के भएर, तिम्रो यता छ मजा। हालत यस्तो छ, एउटा खाटभरि लुगै लुगै छ। यता हेर त काले, तिमी कहाँ जानु लाग्यो रे?
सिन्धुली गढी बर्दिवास छेउमा।
दिवस रे। तरुनी हेर्ने होइन ल बुढा,
तरुनी हेरेर आउँछु ल।
हेर्न नपाई, हेर्न पाई, बोल्न नपाई, जिस्काउन नपाई। के बिर्स्यो? मेरो बुढा चाहिँ रिजर्भमा जाने भनेर गएको थियो, अनि लास्टमा चाहिँ गएन छ, फर्केर रुममा आएछ।
त्यो नखेल।
अब चाहिँ हामी फाइनल्ली हाम्रो भद्रगोल सामान मिलाउन लाग्यो। यो सबै लुगाहरू मिलाएर अब दराजमै राख्ने। अब बुढाले चाहिँ छिट्टो पट्याउँछ, त्यही भएर ऊ चाहिँ छिटो छ क्या, लुगा पट्याउनमा पनि छिटो, बुढी पट्याउनमा पनि छिटो, तरुनी पट्याउनमा पनि छिटो छ। हो कि होइन? अनि अब चाहिँ बुढाले लुगा पट्याउँछ, म दराजभित्र राखिदिने हो। है बुढा?
कस्तो खालको कपडा हो यो?
तिम्रो बुढीको कपडा नि कस्तो राम्रो छैन? यस्तो कसरी राख भने यो नयाँ नयाँ जति अलिक
मैले छुट्याएर त राखिरहेको छु त, कस्तो रहेछ।
यो चाहिँ यहाँ राखे जस्तो लागेर त्यो कुर्ताहरू
आज हामी मिलेर
के मिलाएको हामीले, के मिलाएको ल भन्नु?
लुगा
कसले बिगारे लुगा?
बाबाले
किन?
किन कुटेर।
अहिले त यो पनि हुँदैन होला, के हुन्छ होला। मेरो बिहेको चौबन्दी है, चौबन्दी रे चोला।
यो चाहिँ
बाबा यस्तै छ यो।
यो चाहिँ पुकुको पास्मीको है, उसको बाबाले किनेर दिएको। मेरो लङकोट यो 3000को लङकोट हो यो। मेरो रिमोट कहाँ पुगेछ?
कस्तो खालको कपडा हो यो?
बढी कलर के त्यो मेरो बुढीको लुगा। यो कुर्ता चाहिँ मलाई मनपर्ने कुर्ता हो, तर दसैँ बाहेक चाहिँ लगाएकै छैन मैले, दसैँ र तिहार बाहेक लगाएकै छैन।
कसको पट्टु यो?
मेरो 250को कट्टु भिडियो बनाउँछु भनेको कहिले बनाउने होला म। मेरो बुढालाई बितायो नि, नत्र अघि नै काम सकिसक्थ्यो, खुब काममा बोलाएर।
Hello guys, you can do.
के भनेस् या पुकुली म्याडमले?
Hello guys, you can do. गुम भनेको।
त्यो चाहिँ बुढा रिजर्भमा जाने भयो भनेर मैले खाना बनाएको थिएन। हामी आमा छोरी चाहिँ जाउलो खाने भनेको, फेरि नजाने रे, रुम आउँछु होला फर्केर भने, अनि फेरि खाना
त्यहाँ उता गएर बस।
मम्मी साबुन छ, सल।
मात्र बसालेको, खाना दाल दाल अचार छ। अब
मम्मी साबुन छ।
मेरो बुढाले मिठो खाना कहिले खाना पाउँदिनँ भन्छ, त्यस्तै भइरहेछ अस्तिदेखि चाहिँ। पनि मेरो बिहेको लेहेङ्गाको सल।